हाम्रो लुङसुङदाङ फाकफोकथुम-१ इलाममा रहेको कालीदेवी मन्दिर हो। अहिले चाहिँ यहाँनिर यस्तो राम्रो व्यवस्था भएको रहेछ। म चाहिँ धेरै पछि चाहिँ यहाँनिर आउँदा चाहिँ मलाई एकदम राम्रो लाग्यो। यहाँनिर चाहिँ जाने सिँढीहरू यस्तो मजाको, अनि यताबाट पहिले पूजा गरेर यताबाट निक्लिने इन्ट्री अनि एक्जिट। अनि यहाँ चाहिँ मेरो दादाहरू दुईजना दादाहरू यहाँनिर यहाँ मन्दिरको दर्शन गर्न आएको। अनि यहाँनिर चाहिँ चप्पलहरू खोलेर चाहिँ अब यहाँदेखि चाहिँ मन्दिरभित्र प्रवेश गर्ने द्वार हो यो।
देवी थान, देवी थान,
यो मन्दिर भन्दा पनि यो चाहिँ कालीदेवी थान फाकफोकथुम-१मा छ, देवीस्थल हो।
देवीस्थल, देवीस्थल।
दादाले यहाँ मैले नबोल्दा नमिलेको कुराहरू दादाले सच्याउनु हुँदैछ।
हावामा बनाउँदिरहेको छु।
अनि यहाँनिर मेरो दादाहरू हुनुहुन्छ दुईजना, यता हेरिदिनु न, हेलो गरिदिनु, हेलो। अनि हामी चाहिँ यहाँबाट, यहाँ चाहिँ कतिवटा सिँढी छ होला र पिनो दादा?
सिँढी चाहिँ अब गर्नै पर्छ बहिनी।
हो। अनि यहाँनिर चाहिँ हाम्रो सबैजना यहाँनिर भेला भएर आज चाहिँ यहाँ हाम्रो एउटा सानो कार्यक्रम भएकोले गर्दा यहाँदेखि सुरु हुन्छ ढोग्ने कार्यक्रम चाहिँ। सुरुमा यहाँ पूजा गरेर यहाँदेखि यता यस्तो मुख्य द्वार हो यो चाहिँ मन्दिरको।
मुख्य द्वार हो यो चाहिँ।
त्यहाँ छ तिल।
यस्तो राम्रो ठाउँहरू छ हाम्रो ठाउँमा पनि। यहाँनिर यो चाहिँ पोखरी, यहाँनिर पहिले
माछा
हाँसहरू कति धेरै हुन्थ्यो। अनि त्यहाँ माथि चाहिँ अहिले भरे पूजा गरेर निक्लिने ठाउँ पुल बनाएको छ त्यहाँ। अनि यहाँदेखि भित्र एकदम राम्रो व्यवस्था भएको रहेछ अहिले चाहिँ। अनि यता चाहिँ मन्दिर जाने ठाउँ हो। यहाँनिर चाहिँ मन्दिर बनाउनु भएको छ यहाँदेखि माथिपट्टि।
यहाँ चाहिँ होइन
यहाँ हेर्नु, म तपाईँहरूलाई मन्दिर पनि देखाउँछु।
मन्दिर चाहिँ
यो चाहिँ हाम्रो मन्दिर हो, यस्तो छ मन्दिर। अनि यहाँनिर नि पूजा गर्ने छ। अहिले अरू अरू चाहिँ म हजुरहरूलाई देखाउँदै जान्छु, हेर्दै जानु होला। हस् त, बाई।
हजुर,
यो देवी थानको बारेमा एक दुईवटा शब्द भन्नु न हौ।
यो चाहिँ हाम्रो इलामको पश्चिमी क्षेत्र फाकफोकथुम गाउँपालिका वडा नम्बर 1 साबिक आमचोक गाविसको आमचोक 9 लोमसुङदाङ भन्छ। यो लोमसुङदाङको पनि फेरि छुट्टै इतिहास छ।
ल्याएको थियो तर कुन झोलीमा बिर्सेँ कि हाल्नु।
लोमसुङदाङ स्थित देवीस्थल हो। हाम्रो यो फाकफोकथुमको क्षेत्रमा सायदै यस्तो देवीस्थल चाहिँ कमै छन्। यो चाहिँ प्रचार प्रसारको अभावमा धेरै ठाउँमा मान्छेहरूले यसको पहिचान पाउनु भएको छैन। तर धार्मिक रूपमा, जातीय रूपमा यहाँ यो देवीस्थल भएको वरिपरि लिम्बू बस्तीहरू अनि उहाँहरूले प्रकृति पूजक, उहाँहरूले पहिलादेखि नै यसको पूजा गर्दै आउनु भएको। पछि बिस्तारै यो क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण हामी यहाँ फाकफोकथुम 1 बस्नेहरूको चाहिँ यो देवीस्थल कालीदेवी जो नामाकरण भएको छ, यो चाहिँ हाम्रो आस्थाको केन्द्रको रूपमा रहेको छ। हामी विभिन्न नयाँ बाली नाली भित्राउँदा नुहागी गर्नेदेखि लगेर हरेक क्षेत्रमा यो देवीस्थललाई हामी पूजाआजा गर्ने, अहिले चाहिँ व्रतबन्ध, विवाह, पूजाआजा जस्ता धार्मिक कार्यक्रमहरू पनि गर्ने गर्छौँ। यसै पनि नेपाल देवभूमि मानिन्छ। त्यो मध्ये पनि फाकफोकथुममा चाहिँ यो कालीदेवी चाहिँ एकदमै धेरै राम्रो। हामीले गजुरमुखी माङ्सेबुङको सुनेका छौँ, त्यस्तै यो देवीस्थल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो ढुङ्गाको पोखरी छ। यो पोखरीमा पानी, माछा, यो प्राकृतिक पोखरी हो, यो मान्छेले बनाएको होइन। यो पूर्व पहिलादेखि नै हाम्रो बाउबाजेहरूले भन्दाखेरि पहिलादेखि नै यहाँनिर चाहिँ पोखरी, ढुङ्गाको पोखरी थियो, पानी भरि हुन्थ्यो। अहिले पानी अलिक कम भएको छ। यहाँनिर चाहिँ हाँसहरू थिए अरे त्यो बेलादेखि नै। अनि यसको चाहिँ मुख्य द्वार यो हो।
हजुर,
यहाँबाट हामी भित्र जाँदा चाहिँ
भिडियो लिएर जानु न दादा, लिनु भरिदिनु ल।
भयो। यो चाहिँ कालीदेवीको सबैभन्दा भित्रको भाग, पूजा गर्ने ठाउँ हो। यो पूजा गर्ने ठाउँ चाहिँ यस्तो गुफाभित्र छ। यहाँबाट चाहिँ माथिको भागहरूबाट घाम छिरिरहेको देख्न सक्छौँ। धेरै ठुलो चट्टान छ माथि, तर पनि हामी यहाँ घाम कतै न कतैबाट छिरेको देख्न सक्छौँ। यहाँबाट पहिला पहिला चाहिँ यहाँबाट माथि निस्किने ठाउँ छ अरे भन्नुहुन्थ्यो, छ र नै घाम छिरे हो सायद। अब हामीले चाहिँ छिरेको छैनौँ त्यहाँ।
यो मुख्य प्रवेशद्वारबाट यसरी हामी बाहिर निस्किने ठाउँ छ। यो दुवैपट्टि चट्टान यस्तो उहाल हुँदै हामी जानुपर्छ यसरी। आउच, यसरी जानुपर्छ।
हजुरहरूलाई त दादाले भित्रको दृश्य त देखाइ नै सक्नुभयो। अनि यो भिडियोमा चाहिँ मैले यो भिडियो चाहिँ अगाडि पनि अलिकति चाहिँ यो क्लिप चाहिँ राखेको छु। अनि यो चाहिँ हाम्रो माथि पूजा गर्न जाने ठाउँ हो। अनि यताको साइडमा चाहिँ रहेको यो चाहिँ हाम्रो सानो मन्दिर छ। यसमा चाहिँ मानिसहरूले पूजाआजा गर्ने गर्नुहुन्छ। अनि यो चाहिँ धेरै नै पहिले बनाएको मन्दिर हो र अहिले फेरि नयाँ बनाउने योजना जारी नै छ। अनि यो चाहिँ अहिले सिँढीहरू बनाएर यो पूजा गर्ने ठाउँहरू चाहिँ एकदम राम्रो व्यवस्था भइसकेको रहेछ। अनि यहाँदेखि यता चाहिँ यो चाहिँ हाम्रो देवीस्थान वरिपरिको वातावरण हो। अनि यहाँदेखि उँभो चाहिँ अब जाने भनेको माथि बाटो निक्लिने, पूजा गरिसकेर बाहिर निक्लिने द्वार हो। अनि यो चाहिँ यस्तै छ, हेर्नु न यस्तो राम्रो छ, वेदरहरू पनि यस्तो राम्रो छ, हाम्रो ठाउँमा पनि यस्तो राम्रो ठाउँ छ भनेर चाहिँ जस कस्तो खुसी लाग्छ मान्छेहरूलाई देखाउनको लागि नै भए पनि मैले यस्तो यस्तो ठाउँ छ है हाम्रो ठाउँमा पनि भनेर मैले रेकर्ड गरेको छु। त्यसको लागि चाहिँ हजुरहरूले हेरिदिएर सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। हस् त धन्यवाद। Thank you for watching my video.